रुस युक्रेन युद्धका बेला नेटोले युक्रेनलाई 6वटा F-16 लडाकु जहाज दिएको थियो। यीमध्ये एउटा F-16 लडाकु जहाज दुर्घटनाग्रस्त भएको छ। मुनफिस भनेर चिनिने प्रमुख फाइटर ओलेक्सी मेस यो जेटमा सवार थिए। यो जेट दुर्घटनामा ओलेक्सीको मृत्यु भएको छ। वाल स्ट्रिट जर्नलले युक्रेनी पाइलटको गल्तीका कारण F-16 दुर्घटना भएको बताएको छ। तर यता सीएनएनले भने युक्रेनी पाइलटको गल्तीका कारण F-16 जेट दुर्घटना नभई अन्य कारण भएको हुन सक्ने बताएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेटोले युक्रेनलाई दिएको F-16 लडाकु जहाज कसरी दुर्घटनामा पर्यो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। युक्रेनले रुसी कुर्स्क क्षेत्र प्रवेश गरेर उसको केही भूभाग कब्जा गरेपछि आक्रामक बनेको रुसले विगत केही दिनदेखि लगातार युक्रेनी राजधानी किएभ, उसका पावर स्टेशन तथा ऊर्जा केन्द्र र सैन्य अड्डाहरूलाई निशाना बनाइरहेको छ। यो आक्रमणबाट युक्रेन दिनदिनै गल्दै गइरहेको छ। त्यही कारण उसले शान्ति योजनाको प्रस्ताव अघि सारेको छ। तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उनको प्रस्ताव सुन्नसम्म चाहेका छैनन् र युक्रेन समाप्त नभएसम्म सैन्य कारवाही जारी रहने बताएका छन्। अहिले युक्रेनको सन्दर्भमा कपाल खौरिएपछि असिना पर्यो भने झैँ भएको छ। युक्रेन विगत एक वर्षदेखि नेदरल्यान्ड र डेनमार्कबाट अमेरिकी लडाकु जेट F-16को पर्खाइमा थियो। F-16 आएपछि रुसी सेनालाई आकाशबाट ध्वस्त पार्न सकिन्छ भन्ने युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको विश्वास थियो। तर F-16 पाएपछि पनि त्यस्तो हुन सकेन। युक्रेनको कमजोरीका कारण रुसले युक्रेनी F-16 जेट पार्किङ गरेको स्थान पत्ता लगाएको थियो र यसपछि उसले एउटा ह्याङमा भीषण आक्रमण गरेको थियो। त्यो घटनापछि रुसी रक्षा सेनाले आक्रमणमा युक्रेनको F-16 लडाकु जहाज ध्वस्त भएको दावी गर्यो। वास्तवमा रुसको हवाई आक्रमणका क्रममा युक्रेनको F-16 जेट क्र्यास भएको थियो, जसमा जेटका मुख्य पाइलट ओलेक्सी मेसको मृत्यु भएको छ। उनलाई मुनफिसका नामले चिनिन्थ्यो। आफ्नो F-16 जेट ध्वस्त भएको र मुख्य पाइलट मुनफिसको मृत्यु भएको युक्रेनी सेनाले नै स्वीकार गरिसकेको छ। वास्तवमा यो दुर्घटनाका विषयमा दुईवटा रिपोर्ट अगाडि आएका छन्। वाल स्ट्रिट जर्नलले युक्रेनी पाइलटको गल्तीका कारण F-16 दुर्घटना भएको जनाएको छ, तर सीएनएनले भने आफ्नो एक रिपोर्टमा युक्रेनी सैन्य स्रोतलाई उद्धृत गर्दै भनेको छ कि युक्रेनले पाइलटको त्रुटिका कारण यो जेट दुर्घटनाग्रस्त भएको हो भन्ने विश्वास गर्दैन। यो जेट युक्रेन विरुद्ध रुसले गरेको अहिलेसम्मकै सबैभन्दा ठूलो हवाई आक्रमण असफल बनाउने प्रयासका क्रममा दुर्घटना भएको थियो। यद्यपि अहिले यो जेट कसरी दुर्घटना भयो भन्ने विषयमा अनुसन्धान भइरहेको छ। अनुसन्धानमा सहयोग गर्न अन्तर्राष्ट्रिय विज्ञहरू युक्रेन जाँदैछन्। यहाँ सबैभन्दा ठूलो कुरा के छ भने F-16 जेटका प्रमुख पाइलट मुनफिसको मृत्यु युक्रेनका लागि ठूलो झट्का हो, किनकि F-16 उडाउनका लागि केही युक्रेनी पाइलटलाई मात्रै प्रशिक्षण दिएको छ र उनीहरूमध्ये सबैभन्दा जानकार पाइलटको मृत्यु भएको छ। F-16 जहाज पाएर पनि युक्रेनले त्यसलाई उडाउन सक्ने पाइलट उत्पादन गर्न सकिरहेको छैन। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी मिसाइल र ड्रोनको पहिचान गर्न आफ्नो वायुसेनाले F-16 प्रयोग गरेको बताएका छन्। अर्को मुख्य कुरा के हो भने युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पहिलो पटक आफूले F-16 तैनाथ गरेको स्वीकार गरेका छन्। F-16 युक्रेनका लागि वास्तवमै गेम चेन्जर साबित हुन सक्छ, किनकि रुसी सेनाले युक्रेनी पावर हाउस र अन्य महत्त्वपूर्ण पूर्वाधारहरूमा आकाशबाट लगातार आक्रमण गरिरहेको छ। यसको प्रतिरक्षा गर्ने समाधान युक्रेनसँग थिएन, जुन विकल्पमा F-16 हुन सक्छ। तर यतिबेलै F-16को दुर्घटनाले युक्रेनलाई पहिलो गाँसमै ढुङ्गा भने झैँ भएको छ। F-16 दुर्घटनाका विषयमा युक्रेनी एयर कमान्डरले पनि एउटा विज्ञप्ति जारी गरेको छ, जसमा युक्रेनी पाइलट ओलेक्सी मेस सन् 2024 अगस्त 26मा मारिएको जनाएको छ। तर त्योभन्दा पहिले उनले रुसका 3वटा क्रुज मिसाइल र एउटा ड्रोन खसालेका थिए र यो युक्रेनमा भएको सिधा मिसाइल तथा ड्रोन आक्रमणको एउटा हिस्सा थियो। त्यसो त सुरुमा यो दुर्घटनाग्रस्त जहाजको नाम F-16 हो भनिएको थिएन, तर पछि गएर युक्रेनका सेनाले यसलाई F-16 दुर्घटना भएको स्वीकार गरेको छ। यो दुर्घटनाका बारेमा अमेरिकी अखबार वाल स्ट्रिट जर्नलले विशेष रिपोर्ट नै प्रकाशित गरेको छ।
अखबारमा प्रारम्भिक रिपोर्टका अनुसार F-16 शत्रुको आक्रमणका कारण नभएर सम्भवतः पाइलटको गल्तीका कारण दुर्घटना भएको हुन सक्ने बताइएको छ। जसरी दुर्घटनाग्रस्त भएको भए पनि लामो प्रतीक्षापछि प्राप्त भएको एउटा F-16 भने त्यत्तिकै नष्ट भएको छ र यो युक्रेनका लागि धेरै ठूलो नोक्सान हो, किनकि 2 वर्षदेखि युक्रेनले पश्चिमा र अमेरिकासँग F-16 माग गर्दै आएको थियो। जब उसले पहिलो चरणमा केही युनिट F-16 प्राप्त गर्यो, त्यसपछि युक्रेनले निकै आक्रामक गतिमा रुसको भूमिहरू कब्जा गर्दै अघि बढिरहेको छ। यो जहाज रुसलाई चुनौती दिने ठूलो हतियारको रूपमा हेरिएको थियो, तर केही समय अघि मात्र भएको एउटा F-16को दुर्घटनाले युक्रेनलाई निकै निराश बनाएको छ। अझ मुख्य कुरा त युक्रेनसँग यी लडाकु जहाज उडाउनका लागि पर्याप्त पाइलट तथा जनशक्ति नै नभएको अवस्थामा जेटका मुख्य पाइलट ओलेक्सी मेस्को मृत्युले युक्रेनलाई झनै क्षति पुर्याएको छ। पाइलटको अभावले अहिले युक्रेनका सामु F-16 जेट सडक बिनाको साधन जस्तै भएको छ। F-16 लडाकु जहाज क्रप डेल्टा विङ भएको यस्तो जहाज हो जसमा एउटा इन्जिन प्रयोग गरिएको हुन्छ र यसको सिंगल पाइलेटेड र ट्विन पाइलेटेड अर्थात् फाइटर र ट्रेनर दुवै संस्करण उपलब्ध छन्। यसको आकार धेरै राम्रो छ। डिजाइनकै कारण यसको कार्यक्षमता पनि अधिक छ। यसको नियन्त्रण प्रणाली फ्लाइबाई वायर कन्ट्रोलबाट सुसज्जित छ, जसले विभिन्न प्रकारका समायोजन गर्न सघाउँछ। यसले अल्टिच्युड पनि समायोजन गर्न सक्छ। जेटमा प्रयोग भएको फ्लाइट कन्ट्रोल कम्प्युटरले जहाजका विभिन्न भागलाई नियन्त्रण गर्दछ, जस्तो जहाजको horizontal tail, vertical tail, radar surface आदि। यसको ककपिट डिजाइनलाई विस्टर्ड ककपिट डिजाइन भनिन्छ, जुन अघिल्लो पुस्ताका जेटको तुलनामा फाइटरलाई अधिक दृश्य देखाउन सक्षम छ। डिजाइन यति राम्ररी गरिएको छ कि त्यतिबेला विकसित गरिएका कुनै पनि जहाजको तुलनामा अहिलेका अत्याधुनिक जहाजले अत्याधिक भार वहन गर्ने क्षमता राख्छ र यसले +9G सम्म दबाव झेल्न सक्छ। F-16 जेटमा प्रयोग भएको इन्जिनले धेरै थ्रस्ट उत्पन्न गर्ने क्षमता भएको हुँदा यसको थ्रस्ट विथ वेट रेसियो लगभग 1.1 छ। यसको मतलब यो जहाज प्रति सेकेन्ड 300 मिटर माथि जान सक्छ र 2.05 म्याकको गतिमा उड्न सक्छ। F-16 जेटमा प्रयोग भएको रडारले यसलाई मध्यम दूरीका आक्रमणका लागि उत्कृष्ट बनाउँछ। F-16 मल्टिरोल फाइटर जेट हो। त्यसले यसलाई एयर सुपेरियोरिटी तथा जमिनी आक्रमण दुवैमा प्रयोग गर्न सकिन्छ। सन् 1981मा इराकको आणविक रिएक्टर नष्ट गर्न इजरायलले एकसाथ 8वटा F-16 र 6वटा F-15 जहाज पठाएको थियो। F-16 जेटले धेरै पटक एरियल रिफ्युलिङ गरेर 1300 किलोमिटर रेन्ज कभर गर्दै त्यो मिसन सफल पारेका थिए। सन् 1982मा पनि इजरायली वायुसेनाका F-16 जेटले सफलतापूर्वक युद्ध लडेका थिए। त्यतिबेला ती जेटले 82 लडाकु जहाज मात्रै खसालेनन्, 228 सिरियल मिलिटरी सफ्टवेयर मिसाइल पनि नष्ट पारेका थिए। सन् 1991को खाडी युद्धमा पनि F-16 जेटकै भूमिका धेरै थियो। त्यतिबेला अमेरिकाले 250 भन्दा बढी F-16 जेट युद्धको अग्रपंक्तिमा तैनाथ गराएको थियो। ती जेटले 13,000 भन्दा बढी बम प्रहार गरेका थिए। औसतमा प्रत्येक जेटले 530 भन्दा धेरै मिसन सफल बनाएका थिए। सबैभन्दा ठूलो कुरा, यति धेरै उडान भर्दा पनि युद्धमा एउटा पनि जहाज क्षतिग्रस्त भएनन्। सन् 1999मा कोसोभोमा भएको लडाईँमा पनि F-16 जेटले धेरैवटा मिसन सफल बनाएको थियो। शत्रुका हवाई रक्षा प्रणाली नष्ट गरेर अफेन्सिभ एयर कम्ब्याट पनि F-16 जेटले नै रोकेका थिए। शीत युद्धदेखि अहिलेसम्म F-16 जेटलाई उत्कृष्ट लडाकु जहाजका रूपमा हेरिँदै आएको छ, जसले लगभग हरेक युद्धमा भाग लिएका छन् र आफ्नो खुबी प्रदर्शन गरेका छन्। अहिले पनि F-16 जेटको कम्ब्याट एफिसियन्सी घटेको छैन। तर यति लामो उत्कृष्ट जहाजको इतिहास बनाएको F-16 जेट युक्रेन पुगेको केही दिनमै दुर्घटनामा परेको छ। यसले F-16 र अमेरिकाको प्रतिष्ठामा आँच आउन सक्छ। आफ्नो F-16 लडाकु जहाज गुमेको प्रतिशोधमा यतिबेला युक्रेनले कुर्स्क क्षेत्रमा रहेको रुसी न्युक्लियर पावर प्लान्टलाई निशाना बनाइरहेको छ। त्यसो त आफ्ना पावर प्लान्ट खतरामा रहेको कुरा पुटिनले पहिल्यै बताइसकेका छन्। कुर्स्कको न्युक्लियर पावर प्लान्ट बचाउन अहिले पुटिनलाई पनि निकै सङ्घर्ष गर्नु परिरहेको छ। त्यहाँ जुनसुकै बेला युक्रेनी बम वा ड्रोन प्रहार हुन सक्छ।
यदि यस्तो भयो भने अमेरिका सहित पश्चिमा देशलाई परमाणु आक्रमणको बारम्बार धम्की दिइरहेका रुसी राष्ट्रपति पुटिनले त्यसपछि कुनै गम्भीर कदम चाल्न सक्छन्, किनकि आफ्नै जमिनमा आएर युक्रेनले गरेको उक्त वितण्डा हेरेर बस्नु पुटिनका लागि निकै लज्जाको विषय हो। मतलब त्यतिबेला उनले कुनै ट्याक्टिकल न्युक्लियरबाट आक्रमण गर्न सक्छन्। अहिले रुसको न्युक्लियर पावर प्लान्ट निरीक्षण गर्न इन्टरनेसनल एटोमिक इनर्जी एजेन्सी अर्थात् IAEA का निर्देशक राफेल मारियानो ग्रोसी कुर्स्क पुगेका छन्। IAEA का निर्देशक युक्रेनको न्युक्लियर पावर प्लान्ट जापोरिजामा पनि पुगेका थिए। जापोरिजा अहिले रुसको नियन्त्रणमा छ, तर यो आणविक भट्टीमा आगो लगाएर दुवैले एक अर्कामाथि दोषारोपण गरिरहेका छन्। त्यसबाट निस्कने विकिरणको त्रास धेरै नै बढ्दै गएको छ। अहिले कुर्स्कको न्युक्लियर केन्द्र नजिकै 180वटा यस्ता बम फेला परेका छन् जुन विस्फोट हुने क्रममा थिए। यदि ती बम विस्फोट हुन्थे भने त्यो दृश्यको कल्पना पुटिनका लागि धेरै विस्मयकारी हुन्थ्यो। जसरी हिजबुल्लाहले इजरायलमा सयौंको संख्यामा एकैपटक साना साना ड्रोन हमला गर्दा त्यसको प्रतिरक्षाका लागि इजरायलले लाखौं डलर पर्ने आफ्ना मिसाइलहरू खर्च गर्नु परिरहेको छ, ठिक त्यस्तै अवस्था अहिले रुस युक्रेन युद्धमा देखिएको छ। मतलब यतिबेला युक्रेनी सस्ता ड्रोन खसाल्न रुसले लाखौं डलरको मिसाइल डिफेन्स सिस्टम प्रयोग गरिरहेको छ। प्रहार गरिएका मध्ये 10% ड्रोन मात्रै लक्ष्यमा पुग्दा पनि रुसलाई निकै ठूलो क्षति पुग्न सक्छ। तर अहिले रुस आफ्नो क्षेत्र जोगाउने भन्दा पनि युक्रेनका थप क्षेत्र नियन्त्रणमा लिने र उसका पावर प्लान्ट र ऊर्जा केन्द्र नष्ट पार्ने रणनीतिमा लागेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।